नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 23 गते सोमबार अप्रिल 6 तारिक आजको नेप्सेको समरी र सर्व सेक्टर वाइज एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। अब आजको बजार त हिजो अस्ति जसरी लगानीकर्ता प्यानिक हुनुभएको थियो त्यसै गरी चाहिँ आज केही खुसी पनि महसुस गराएको छ बजारले। सुरुवातदेखि नै बजारमा चाहिँ केही बढोत्तरी देखिन्छ, हायर हाई हायर लोको श्रृङ्खला थियो, लामो समय साइडवेज रह्यो र अन्तिम समयमा चाहिँ बजार बढ्यो, जुन समय भनेको लगभग 1:30 बजेको समयपछि बजारमा एउटा माहौल बन्यो। यो माहौल कसरी क्रिएट भयो भन्दा हिजो अस्तिदेखि लगानीकर्ताहरूले सरकारलाई दबाब दिइरहँदाखेरि अब आज चाहिँ यो समय तिरबाट जुन अर्थमन्त्री र ब्रोकर एसोसिएसनको व्यक्तिबीच भएको वार्तालाप भनौँ न सार्वजनिक भयो, त्यसले चाहिँ बजारमा एउटा माहौल क्रिएट गरेको छ र त्यो माहौलले चाहिँ बजारलाई अन्तिममा राम्रो र्याली दिएर बजार बन्द भएको छ। समग्रमा हेर्दाखेरि अब अलिकति बजार प्यानिकनेस नै थियो होइन। अब एउटा ठुलो अङ्कले एउटा जेनजी आन्दोलनको नेगेटिभ सर्किट पछिको ठुलो अङ्कले गिरावट हिजोको दिनमा भएको थियो। अब ठुलो अङ्कले गिरावट भएको दिनको अब अर्को दिन चाहिँ प्राय मार्केट बढेको पनि देखिन्छ। अब त्यो माथि चाहिँ अब हिजोको दिनमा त आज मार्केट बढिहाल्छ भन्ने सिनारियो चाहिँ थिएन। हिजो पनि हामीले भनेका थियौँ केही गुड न्युज आएन भने केही बजारमा अब भनौँ न अर्को केही अलिकति राम्रो कुराहरू केही नआएसम्म चाहिँ बजारको सेन्टिमेन्ट नेगेटिभ नै छ भन्ने कुरा हिजोको बजारबाट अब हामीले त्यो अनुमान गरेका थियौँ। आज यसरी बढ्न सक्छ भन्ने चाहिँ अलिकति अनुमान चाहिँ कमै थियो भनौँ न। तर जे होस् आज सुरुवातदेखि नै बजारमा चाहिँ ठुलो अङ्कको गिरावट हिजो भएको हुनाले चाहिँ आज सुरुवातदेखि नै बजार बढ्छ भन्ने त लगानीकर्तालाई केही न केही रहेछ होइन। अब आजको माहौल केही सुरुवातमा पोजिटिभ पनि भएको र पछिल्लो समय अलिकति साइडवेज रहँदा रहँदै त्यो गुड न्युज जुन बजारमा आयो त्यो न्युजले चाहिँ बजारलाई चाहिँ एउटा पोजिटिभ माहौल चाहिँ बनाएको छ। तर यसलाई सपोर्ट गर्ने टर्नओभर चाहिँ आएको छैन है। यो कुरामा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। बजार निकै घटिसकेको थियो, लगानीकर्ता निकै प्यानिक थिए, बजारले लोवर लो बनाइसकेको अवस्थामा चाहिँ बजार अब फर्किनुपर्छ, लो बिन्दु अब लगभग लगभग अब आइसकेको जस्तो चाहिँ लाग्छ भनेर हिजो पनि भनेको थिएँ मैले। यो एरियामा चाहिँ अब मैले त बेच्दिनँ, अब बेच्नु पनि कसरी बनाऊ भनेर हिजो पनि भनेको थिएँ। जो जसले धैर्य गर्नुभयो उहाँहरूले आज बेच्नु भएको भए पनि केही माथिल्लो मूल्यमा केही लस कभर गरेर बेच्न पाउनुभयो, त्यो पनि एउटा राम्रै पक्ष भयो होइन। सेयर बजारले धैर्य गर्नेलाई चाहिँ केही अवसर दिन्छ, मलाई चाहिँ त्यो कुरा लाग्छ। र समग्रमा हेर्दाखेरि बजार पोजिटिभ चाहिँ छ, तर यो पोजिटिभनेस कहिलेसम्म रहन्छ अथवा कस्तो माहौल बन्छ भन्ने कुरा चाहिँ भोलिको बजार र भोलिको टर्नओभर अमाउन्टले निर्धारण गर्छ। आज बजार 83.33 अङ्क अर्थात् 3.11% बढेर 2760.02 बिन्दुमा बन्द भएको छ। 10 अर्ब 92 करोडको कारोबार देखिन्छ। टर्नओभर अमाउन्ट चाहिँ हिजोभन्दा आज घटेको छ। 264वटा कम्पनीको मूल्य बढ्यो, 3वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनी अनचेन्ज रह्यो। आजको टप गेनरमा अन्तिम समयमा युएलबिएसएल परेछ, सर्किट लाग्नेमा टप गेनरमा त देखिरहेको थियो, सर्किटमा परेछ। अनि रिधि दिनभरि जसो नै पोजिटिभ माहौल थियो यसमा चाहिँ, अब अलिकति घटे पनि अब लगभग लगभग सर्किट लेभलमा दिनभरि जसो नै रह्यो। त्यसै गरी एनएचपिसी पनि परेको छ, अनि गएर यो नयाँ कम्पनी परे लगभग 4वटा 5वटा, अनि त्यसपछि सिआरबिएल र एसएसएचएल परेका छन्। यो बाहेक पनि लगभग लगभग 9% भन्दा बढीले बढ्नेमा धेरै कम्पनीहरू परेका छन् जुन चाहिँ हाइड्रो पावरबाट परेको देखिन्छ। तिनवटा कम्पनी घट्नेमा चाहिँ भगवती, एनएबिबिसी र रिलायन्स स्पिनिङ मिल परेका छन्। रिलायन्स स्पिनिङ मिलमा चाहिँ आजदेखि सप्लाई आएको देखिन्छ। अब पटक पटक सर्किटमा पनि गएको थियो होइन, लगभग लगभग 3800 प्लसमा बेच्ने मौका चाहिँ लामो समयसम्म दिएको थियो भने अन्तिम समयमा चाहिँ रेट भएछ। जस आजदेखि चाहिँ यसलाई सप्लाई आएको छ भने अनचेन्ज कम्पनी आज एसएचएलबी परेछ। आजको टप टर्नओभर गर्ने कम्पनी रिलायन्स स्पिनिङ मिल नै परेको छ, किनभने प्राइसको हिसाबले अलिकति हाई प्राइसको छ। अनि त्यसै गरी एचआरएल, एनआरएन, अपी र रिधि परेको छ भने टप भल्युममा केबिएल छ फर्स्टमा, एनएचपिसी, अपी, रिधि र एचआरएल परेको देखिन्छ। अब आज पनि धेरै जसो हाइड्रो पावरबाट नै टप भल्युममा कारोबार भएको छ भने केबिएल र एचआरएलको राम्रो भल्युम देख्न सकिन्छ। सब इन्डेक्सहरू हेर्ने हो भने अब हिजो चाहिँ 5% भन्दा बढीले पनि घटेको सेक्टरहरू थियो भने आज चाहिँ 4% भन्दा बढीले बढ्ने सेक्टरहरू छन्। फाइनान्स, हाइड्रो पावर आज चाहिँ 4% भन्दा बढीले बढेको छ भने banking index, development bank, hotel लगायतका सेक्टर चाहिँ 3% भन्दा बढीले बढेको छ। इन्भेस्टमेन्ट पनि 3% भन्दा बढीले बढेको छ भने 2% भन्दा बढीले बढ्नेमा धेरै सेक्टरहरू छन् र 1% भन्दा बढीले बढ्नेमा चाहिँ म्यानुफ्याक्चर र म्युचुअल फन्ड परेछ। समग्रमा हेर्ने हो भने आज सबै सेक्टरहरूमा मुभमेन्ट राम्रै देखिन्छ र स्ट्रेन्थका साथ नै बढेको छ होइन। अब अरू कुराहरू सबै अब ठिकै छ, माहौल एउटा क्रिएट हुन खोजेको छ भन्ने चाहिँ देख्न सकिन्छ। तर 80 अङ्क 83 अङ्क बढ्दै गर्दा भोलि पनि यसै गरी बजार बढ्छ भनेर हामीले आजै अनुमान गर्नु चाहिँ त्यो मूर्खता पनि हुनसक्छ। र मेन कुरा भोल्युमले सपोर्ट गर्नु पर्यो। जुन 10 अर्बको कारोबार छ, यो 83 अङ्कको बढोत्तरीमा चाहिँ 10 अर्बको कारोबार भनेको टर्नओभर कम हो। हिजो 105 अङ्कले घट्दै गर्दाखेरि टर्नओभर बढेको थियो। बजार जब जब घट्छ त्यो बेला चाहिँ टर्नओभर बढ्नु, अनि गएर बजार जब जब बढ्छ त्यो बेला चाहिँ टर्नओभर घट्नु, यो चाहिँ अलिकति अपोजिट देखिन्छ हेर्दा सुन्दा। तर चाहिँ बिस्तारै बजारले सपोर्ट गरेर भोलिदेखि भोल्युम बढ्दै गयो भने बजारको र्याली आउला, होइन भने मेन कुरा चाहिँ अब भोलि कस्तो रहन्छ भोलिको बजार भन्ने कुराले अर्को निर्धारण गर्छ। आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने 50-50 को अवस्था छ। 5वटा ब्रोकरले बाई गरेर त 5वटाको सेल छ। यहाँबाट हेर्दाखेरि लगानीकर्ता इन्डिसिजन छन्, कसैले बेचिरहेका पनि छन्, कसैले किनेका छन्। सेन्टिमेन्ट हेर्दाखेरि लगभग लगभग सेम सेम छ भन्न सकिन्छ। आज यसरी बढ्दा पनि 58 नम्बर ब्रोकरले सेल गरिरहेछ भनेपछि यहाँनिर ट्रेडर धेरै छन्, ट्रेडरले आजको स्विङलाई केही अपर्च्युनिटीको रूपमा लिएका छन् भन्ने देखिन्छ। त्यो बाहेक अरू 4वटा 5वटा ब्रोकरहरूबाट लगातार रूपमा किनिएको छ। यहाँनिर भोल्युमको हिसाबले हेर्ने हो भने अथवा टर्नओभरको हिसाबले हेर्ने हो भने जे होस् टप टर्नओभर गर्ने ब्रोकरहरूबाटै किनिएको छ। आज चाहिँ केही अवसर पनि छ बजारमा भन्ने चाहिँ लगानीकर्ताले देखेका छन् भन्ने बुझिन्छ। त्यसपछि चाहिँ अब 50-50 5वटा ब्रोकरबाट चाहिँ सेल भएको अवस्था छ। अब यसलाई हेर्दाखेरि लगभग लगभग सेन्टिमेन्ट अब बायर सेलरको उस्तै उस्तै छ भन्ने बुझ्न सकिन्छ। अलिकति आज बायरहरूको स्ट्रेन्थ हो कि भन्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। अब हामी चार्टमा जाउँ। अब चार्टलाई हेर्ने हो भने अब हिजोको स्ट्रङ बेरिस माराबुजु क्यान्डल सँगसँगै आज चाहिँ स्ट्रङ बुलिस माराबुजु क्यान्डल बनेको छ। अब हिजोको दिनमा सोच्दाखेरि त अब आज बजार यसरी फर्केला भन्ने चाहिँ सोचिएको थिएन। निकै लगानीकर्ता प्यानिक थिए, त्यसरी बिक्री गरिरहेका थिए। अन्तिम समयमा झन्डै ठुल्ठुलो भोल्युममा चाहिँ कारोबार भइरहेको थियो, सेलिङ भोल्युम होइन। त्यसले गर्दाखेरि आज यसरी 80-83 अङ्कले बजार बढ्ला भन्ने त अनुमान कमैको थियो, मेरो पनि खासै थिएन। तर मलाई यति अनुमान के थियो भन्दाखेरि बजारले एउटा बटम लगाउनु पर्ने, बटम चाहिँ लगभग लगभग अब बटम लेभलमा आइसकेको छ। बटम यही बिन्दु हो भनेर त हामीले भन्न सकिँदैन, जुन कुनै बेला पनि मार्केट त फर्किन सक्छ। तर सेन्टिमेन्ट नेगेटिभ छ होइन, अब मार्केट फर्किन सक्छ। तर चाहिँ अब अलिकति सिनारियो चाहिँ अब आजै यसरी पोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ अलिकति कमै अनुमान थियो। यसरी हेर्ने हो भने लगभग लगभग बजारले आजै यही 200 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट लिएको छ भन्न मिल्छ। हिजो जब जब यो 200 दिनको मुभिङ एभरेजभन्दा तलै क्लोजिङ दिएको थियो, यसले पनि बजारलाई चाहिँ केही नेगेटिभ बनाउँछ कि भन्ने चाहिँ अनुमान थियो भने आज योभन्दा लो आउन सकेन। हिजोको सेन्टिमेन्ट जहाँनिर थियो त्यहीँबाट आज सुरुवातदेखि नै बुलिसनेस देखियो, पोजिटिभ सेन्टिमेन्ट देखियो। तर अझै हिजोको क्यान्डलभन्दा माथि गएर क्लोजिङ भएको भए आज बेटर हुन्थ्यो, भोल्युम पनि बढेको भए अब आज हामी भोलि चाहिँ अब लगभग इन्ट्री गरिहालौँ भन्ने सिनारी हुन्थ्यो। तर चाहिँ अब त्यो माहौल रहेन, क्यान्डल हिजोको भन्दा केही कमजोर छ होइन। अनि गएर भोल्युम हेर्ने भने पनि हिजोभन्दा केही कमजोर छ, मार्केट बढेको छ, तर अन्य कुराहरूले चाहिँ अहिले अब स्ट्रङ सपोर्ट बनाउन गरिसकेको अवस्था छैन। अब ग्याप फिल गर्यो, हामीले अनुमान गरेको ग्यापभन्दा मार्केट तलै आएर फिल गरेर गएको छ र 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गर्यो भन्न मिल्छ। फिबोनाची अनुसार लगभग लगभग 78%को रेसियोलाई चाहिँ यसले रिट्रेसमेन्ट गरेको छ। 61 स्ट्रङ मान्ने गरिन्छ, तर 61 भन्दा पनि तलै झरेर बजारले चाहिँ लगभग लगभग 78%लाई चाहिँ रेस्पेक्ट गरेर बजार चाहिँ फर्किएको छ। त्यो भनेको लगभग लगभग 2680 आसपास थियो, त्योभन्दा पनि थोरै तल आएर बजार फर्किएको छ। 78%लाई रेस्पेक्ट गर्यो मार्केटले, त्यो चाहिँ अब देखिन्छ। अब समग्रमा हेर्ने हो भने मार्केट अब एउटा नर्मल एउटा रेजिस्टेन्स नियर त पुगेको छ होइन। अब यो रेजिस्टेन्स त मान्न सकिन्छ, पहिला पनि अब यसमा धेरै पटक सपोर्ट लिएको हो, यसपटक अब ठोकिनै पाएन, सिधै झऱ्यो होइन। यसले चाहिँ स्ट्रङ सपोर्टको रूपमा काम गर्न सकेन। अब भोलिको दिनमा यसलाई रेजिस्टेन्स बनाउँछ कि यसलाई ब्रेकआउट दिन्छ भन्ने कुरा हो। अब मलाई लाग्छ सायदै अब आजको माहौल यदि यथावत रह्यो भने अहिले पछि यो बिचमा अथवा भोलि बिहानसम्म चाहिँ केही अन्य ब्याड न्युजहरू थपिएन भने यो मार्केटले चाहिँ यो रेजिस्टेन्सलाई ब्रेकआउट दिन्छ जस्तो लाग्छ मलाई। सायदै मलाई लाग्छ अब यो एउटा 2790 आफैमा एउटा रेजिस्टेन्स छ, त्यो माथि चाहिँ लगभग लगभग अब 2850सम्मको मार्केटले रिटेस्ट गर्न सक्छ, यहाँनिर यहाँसम्मको र्याली चाहिँ लिन सक्छ भन्ने चाहिँ मैले अहिलेको माहौल आजको लगानीकर्ताको सेन्टिमेन्ट हेरेर देखिरहेको छु। तर अब अन्य भनौँ न कुराहरू केही पोजिटिभ न्युजहरू आयो भने त फेरि बजारले अब यो र्याली अलिकति लामो समय पनि लिन सक्छ, नलिएला भन्न सकिँदैन। तर मेन कुरा के हो भन्दाखेरि अहिलेको हिजोसम्म भएको गिरावट चाहिँ केही थामिने कोसिसमा चाहिँ छ मार्केट होइन। अब आजको गुड न्युजले चाहिँ केही काम गरेको छ र जे होस् भोलिको दिनमा पनि अब बजार केही ग्रिन रहला भन्ने आशा चाहिँ गर्न सकिन्छ। अब मेरो आशा र मार्केटको अनुमान चाहिँ यही नै हो। भोलि सायदै यो माइनर रेजिस्टेन्स हुन्छ, यसलाई चाहिँ सायदै ब्रेकआउट दिन्छ होला जस्तो लाग्छ मलाई 2790 आसपास 2800। त्यसपछि मार्केटले लगभग लगभग एउटा 2850सम्मको स्विङ पछि चाहिँ सानोतिनो भए पनि एउटा केही करेक्सन लिएला, किनभने बजारले यो लो भन्दा यो लो तल आइसकेको अवस्था छ, लोवर लो बनाइसकेको अवस्था छ। यहाँबाट जाँदाखेरि यसले चाहिँ हाई राई भन्दा पनि एउटा लोवर हाई बनाउने सम्भावना चाहिँ बढिरहन्छ। त्यो कारणले गर्दा एउटा लोवर हाई पछिको करेक्सनमा चाहिँ हामीले फुल इन्ट्री गर्न सकिन्छ अब मार्केटको कन्फर्मेसन वेट गर्नेहरूको लागि। होइन भने अब मार्केट धेरै घटेको छ, लङ टर्म इन्भेस्टरहरूले त अब म किन्छु भन्दै हुनुहुन्छ भने पार्सियली बाई गर्नको लागि अब यो रेटमा यो रेन्जमा महँगो भएको छैन। जुन राम्रा कम्पनीहरू छन् तिनी अझै पनि बढेका छैनन्, घटेका चाहिँ छन्, घटेर बसेका छन्, बढेका छैनन्। अब होइन ट्रेडको लागि लिने हो र एकदम स्विङ ट्रेड गर्ने हो भने चाहिँ अब त्यस्तोले हिजोको दिनमा किन्नेलाई आज केही अब फाइदा भएको होला, भोलि पनि केही हुनसक्छ। खातामा आएर बेच्ने बेलासम्म अब उहाँहरूको माहौल के हुन्छ त्यो चाहिँ मेन कुरा हेर्नुपर्ने हुन्छ। अब यता इन्डिकेटर हेर्ने हो भने एमएसिडीले चाहिँ हिजोसँग सम्म त स्ट्रङ सेल सिग्नल दिइरहेको अवस्था थियो, हिस्टोग्राम एकदम स्ट्रङ रेड थियो, सेलिङतिरको मोमेन्टम थियो भने आज चाहिँ हिस्टोग्राम मधुरो बनाएको छ, केही छोटो छ, अलिकति सेलरहरू कमजोर छन् भन्ने देखिन्छ। आरएसआई हेर्दा थोरै फर्किने कोसिसमा छ, 37को लेभलबाट आरएसआई फर्किएको छ भने एडीमा हेर्ने हो भने अब खासै भल्युममा कारोबार भएको छैन, नर्मलै देख्न सकिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सले पनि अब थोरै पोजिटिभ हुने सम्भावना सङ्केत चाहिँ देखाएको छ। समग्रमा हेर्दाखेरि अब मार्केट चाहिँ अब आज पोजिटिभ छ भन्न चाहिँ मिल्छ। अब यसको स्ट्रेन्थ कति छ भन्ने कुरा चाहिँ नेक्स्ट डेको अब भल्युमलाई हेरेर हामी चाहिँ फर्दर एनालाइसिस गर्न सक्छौँ। 1 our time फ्रेममा हेर्ने हो भने चाहिँ आजको फर्स्ट क्यान्डल नै हो स्ट्रङ भएको भनेको होइन, बुलिस मराबुजु एकदम स्ट्रङ क्यान्डल छ। सेकेन्ड क्यान्डलमा केही सेलिङ, थर्ड क्यान्डलमा केही बायर तर भल्युम छैन। फोर्थ क्यान्डलमा चाहिँ भल्युमसहित बायर आएको, अन्तिममा केही सेलिङ आयो, माथिपट्टि स्याडो छ। समग्रमा हेर्ने हो भने आजको बजार चाहिँ अब सुरुवातमा बढ्यो, बिचमा केही साइडवेज रह्यो र अन्तिम समयमा फेरि पनि बढेर बन्द भएको छ। अब पोजिटिभ नै मान्न सकिन्छ। एमएसिडीबाट हेर्दाखेरि आजको चारवटै हिस्टोग्राममा चाहिँ फर्स्टको तिनवटा हिस्टोग्राम अब मधुरो बन्यो, छोटो बन्यो भने लास्टको हिस्टोग्रामले बाई सिग्नल भ्यालिड गरेको छ। मुभिङ एभरेजको रेखाले बुलिस क्रसओभर गरेको देख्न सकिन्छ। यता आरएसआई हेर्दा 44को लेभलमा छ, यो त एकदम 22को लेभलबाट फर्किएको छ। आरएसआई चाहिँ योभन्दा अगाडि पनि लगभग लगभग यही लेभलबाट फर्किएको रहेछ होइन। यो बिन्दु हेर्ने हो भने अहिले पनि त्यही लेभललाई रेस्पेक्ट गरेर फर्किएको छ 44को लेभलमा। अब एउटा सर्ट स्विङको चाहिँ हामी आशा गर्न सक्छौँ। एडीमा चाहिँ अब ठुलो डिस्ट्रिब्युसन पनि छैन, ठुलो अकुमुलेसन पनि छैन भन्न मिल्छ भल्युम हेर्दाखेरि होइन। मनी फ्लो इन्डेक्सले पनि केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ। सर्ट टाइममा चाहिँ अब एउटा स्विङ सानोतिनो भए पनि स्विङ चाहिँ आउन सक्छ है बजारमा भन्ने कुरा लगभग लगभग देखियो। मलाई लाग्छ भोलि चाहिँ यो 2800 आसपासको बिन्दुले चाहिँ सायदै माइनर काम गर्ला कि जस्तो चाहिँ लाग्छ है। अब यहाँबाट केही सानोतिनो ठोकिएला, थोरै तल आउला होइन, इन्टरडेमा केही होला, त्यसपछि एउटा अब र्याली चाहिँ लिन्छ कि जस्तो लाग्छ मलाई। लगभग लगभग 2850 आसपासलाई चाहिँ मैले अनुमान गरेको छु अबको रेजिस्टेन्स। अब जाँदाखेरि चाहिँ लगभग लगभग भोलि यहीँबाट थोरै यसो होला, थोरै फर्केला, त्यो एउटा आफ्नो ठाउँमा छ। त्यसपछि चाहिँ बजारले यहाँनिर गएर फर्केर थोरै एउटा रिटेस्ट लिएर अनि त्यसपछि चाहिँ बजार फर्किन्छ कि भन्ने चाहिँ मलाई मेरो अनुमान हो। अब बजारले फेरि यहाँबाट माथि जाँदै जाँदै गर्दाखेरि अब यो लो भन्दा यो माथि लो चाहिँ माथि नै हुनुपर्छ क्या बजारको अबको सिनारियो भनेको मलाई लाग्छ अब त्यस्तो हुनुपर्छ। हाइकिन एसीले चाहिँ लगभग लगभग आजको चारवटै क्यान्डलले चाहिँ अब ग्रिन सिग्नल दिएको छ, 200 दिनको मुभिङ एभरेजभन्दा माथि क्लोज भएको छ हाइकिन एसीबाट हेर्दा पनि। अनि गएर 1 our time फ्रेममा हेर्दाखेरि, त्यसपछि गएर यहाँनिर चाहिँ डेली टाइम फ्रेममा हेर्दाखेरि हाइकिन एसीमा ग्रिन क्यान्डल बनिसकेको अवस्था छैन। अब हाइकिन एसी फलो गर्नेहरूले चाहिँ एउटा ग्रिन क्यान्डल वेट गर्नुपर्ने जस्तो देखियो। समग्रमा हेर्दाखेरि अब डेली टाइम फ्रेममा पनि 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गर्दै बजार चाहिँ फर्किएको छ। अझ पनि यो क्यान्डलभन्दा माथि नै लगभग लगभग 2780 माथि क्लोज दिएको भए एकदमै बेटर हुन्थ्यो, भल्युम पनि केही बढ्थ्यो होला होइन। अब बजार चाहिँ लगभग लगभग 20 पोइन्ट तल बन्द भएको छ। अब तैपनि यसलाई चाहिँ अब केही पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ। मार्केटमा ठुलो फल भइसकेको छ, त्यो माथि केही गुड न्युजले चाहिँ बजारमा राम्रो काम गरेको देखिन्छ, रेस्पेक्ट राम्रै गरेको छ बजारले। तर यो बढाइ चाहिँ भनिहालेँ मैले, अबको चाहिँ मलाई लाग्छ यही नै हो, 2700 सरी 2850 आसपासलाई चाहिँ अब मैले रेजिस्टेन्सको रूपमा मानेको छु। ट्रेडरहरूले चाहिँ अब जे छ आफ्नो एज it is hold गर्ने होइन। अब भनौँ न, अब मैले भन्दै गर्दाखेरि त लोवर लो बनाइसकेको अवस्था छ। एउटा चाहिँ बजारले अब यहाँ हाई हाई भन्दा पनि एउटा लोवर हाई बनाउला जस्तो लाग्छ। त्यो कारणले गर्दा अबको बढोत्तरी भनेको लोवर हाईसम्मको हुनसक्छ। त्यसपछि आएर जाँदाखेरि चाहिँ यो करेक्सनमा हामीले लिन पाउँछौँ जस्तो लाग्छ मलाई। जे छ एज it is hold गर्ने, आफूसँग भएको स्टकहरू जुन जुन आज सर्किट लागेका छन् भोलि पनि त्यही अनुसारको वृद्धि भयो भने चाहिँ केही प्रफिट बुक गर्ने होइन। प्रफिट पक्कै पनि हुन्छ, आजकोले त लस कभर धेरैको भइसकेको छ। त्यसरी हेर्दाखेरि चाहिँ मार्केटलाई मेरो आफ्नो एनालाइसिस हो होइन, बढेका स्टकहरू भोलि पनि बढ्छन् भने केही रिस्क म्यानेजमेन्ट पनि गर्ने, केही रिस्क मिनिमाइज गर्दै जाने र फन्डामेन्टल स्टकहरूमा इन्ट्री गर्नको लागि वाच लिस्टमा लिएर बस्दै गर्ने। केही चाहिँ अब एउटा पुल ब्याक हो रहेछ भने केही सानोतिनो करेक्सन आउला, होइन भने यो रेजिस्टेन्स लेभलहरूमा केही न केही रियाक्सन देखाउला, इन्ट्राडेमै करेक्सन होला अथवा भल्युमहरूले सपोर्ट गर्ला होइन। त्यो एउटा कन्फर्मेसन पछि चाहिँ हामी फुल इन्ट्री गर्दा हुन्छ। अहिले चाहिँ मार्केटलाई जस्तो प्यानिक हुनुभन्दा हिजो अस्तिको दिनमा कति धेरै प्यानिक भएका थियौँ हामी, नबेच्नुभन्दा पनि गाह्रो, बेच्नुभन्दा पनि गाह्रो। बेच्नु भनौँ अब यो लेभलमा आएर कसरी बेच्नु भनौँ होइन, अब नबेच्नु भनौँ प्यानिक हुनुभएको छ, अब हरेक पटक सोध्नु भएको छ होइन, के गरौँ मेरो यत्रो लस भइसक्यो के गरौँ भन्नुभएको छ। अब कतिको त एभरेज गर्ने क्यापिटल पनि छैन होइन, त्यस्तो अवस्थामा अब के एन्सर दिने होइन हामीले दिँदाखेरि पनि। त्यस्तो सिचुएसनबाट गुज्रिएर आएको अवस्थामा चाहिँ हामी बढ्दै गर्दाखेरि फेरि मार्केट कहिल्यै घट्दैन। अब आज 88 अङ्कले मार्केट बढेको छ, भोलि पनि त्यही सपना देखिरहेछौँ। आज हामीले भोलि पनि 88 अङ्कले बढ्यो भने मेरो यति लस कभर हुन्छ अथवा मेरो यति प्रफिट हुन्छ भनेर सोचिरहेछौँ। मार्केटले त्यो सिचुएसन चाहिँ हरेक पटक दिँदैन कि त्यस्तो सिचुएसन हुँदैन। र अब भोल्युम छैन, ठुलाको इन्ट्री भइसकेको छैन, आज पनि संस्थागत लगानीकर्ताको इन्ट्री छैन। ट्रेडरहरूको भोल्युमले चाहिँ मार्केट सस्टेन हुँदैन भन्ने कुरा मैले पटक पटक भनिरहेको छु, हामीले देखिरहेका छौँ, जानिरहेको छौँ। र अहिले हेर्दाखेरि पनि फन्डामेन्टल स्टकहरूभन्दा नन फन्डामेन्टल अथवा सस्तो स्टकहरूमा मात्रै नै मुभमेन्ट आएको छ। त्यो कारणले गर्दाखेरि अब यो बढाइ पनि सस्टेन हुन्छ हुँदैन, मेन कुरा चाहिँ हामी त्यसमा केयरफुल हुनुपर्ने देखिन्छ। ट्रेडको लागि मैले भनिहालेँ, कन्फर्मेसन वेट गरौँ, भोलिको क्लोजिङ हेरौँ अथवा भोलिको सेन्टिमेन्ट हेरौँ, एउटा पुलब्याक हो या यो बढोत्तरी सस्टेन रहन्छ भन्ने कुरामा चाहिँ, अथवा यही 2850 ब्रेकआउट दिएपछि नै हामीले किनौँ भने पनि लगभग लगभग 2970 लेभललाई टार्गेट राखेर त हामी फेरि पनि किन्न सक्छौँ, ब्रेकआउटमा पनि किन्न सक्छौँ। होइन भने यहाँ ठोकिएर केही न केही इन्ट्राडे करेक्सन त आउला, त्यो बेला हामी फेरि बाई गर्न सक्छौँ। त्यो बाहेक अब स्टक हेरेर आफूसँग यदि राम्रो स्टकहरू छन् र तिनी स्टक एभरेज गर्छु भन्ने सोच्नु भएको छ भने त्यो पनि गर्न सकिन्छ। मेन कुरा यही नै हो मेरो मार्केटको सिनारियो भनौँ न। अब मार्केटको विषयमा अब सपोर्ट नजिक नजिक नै छन् होइन, यहाँबाट करेक्सन आयो भने पनि यो लोभन्दा अब 2670 भन्दा माथिबाटै बजार फर्किनुपर्छ। त्यो फर्किँदै गर्दाखेरि लगभग लगभग 2740 आसपास चाहिँ बजारको एउटा सपोर्टको लेभल हुनसक्छ। यो एरियातिर 2760 या 2740 आसपास चाहिँ अब बजारले पछि यहाँ माथि गएर करेक्सन आयो भने पनि यो लेभलसम्म आउन सक्छ। यो लेभलसम्म आयो भने त अहिले किनेको रेटमा त अथवा अहिलेको रेटमा त हामी फेरि पनि किन्न पाउँछौँ होइन। फेरि घटेर प्यानिक हुनुभन्दा यो रेटमा हामी फेरि पनि किन्न पाउँछौँ। अथवा एउटा स्टक बढ्ला, दुईवटा स्टक बढ्ला, 100% स्टक त बढेर बस्दैन नि त होइन। कोही सस्तो थोरै 2-4 रुपियाँ बढ्ला, कोही धेरै बढ्ला। त्यो कारणले गर्दाखेरि हामी त्यसरी पनि डिसिजन लिन सक्छौँ। र मेन कुरा आफू कतिको प्यानिक फिल गरिन्छ त्यो आधारमा चाहिँ आफूले डिसाइड गर्नुपर्ने देखिन्छ। सेक्टर वाइज हेर्ने हो भने अब आज हाइड्रो सेक्टर नै सबैभन्दा बढी बढेको छ होइन, 4% झन्डै अब 4.5%ले बढेको छ। हाइड्रोले ग्याप फिल गरेको छैन। अब धेरैजसो स्टक सेक्टरहरूले ग्याप फिल गर्दै गर्दा यसले चाहिँ ग्याप फिल गरेको छैन, ठ्याक्कै यही लेभलको लोमा जुन ग्यापको लोमा आएर फर्किएको छ। अझ पनि कन्फर्मेसन छैन, फेरि करेक्सन आउँदाखेरि हाइड्रो तलैसम्म पनि आउन सक्छ, ग्याप फिल गर्न नै आउन सक्छ। त्यो कारणले गर्दा सचेत हुन जरुरी छ। सस्तो स्टकहरू सबै जसो बढेका छन्, भगवती बाहेक अरू सबै स्टक बढेका छन्। अब यसमा चाहिँ भोलि नै हतारिएर इन्ट्री लिनुभन्दा बढेका स्टकहरू कहाँसम्म बढ्छ अथवा हायर प्राइस रिजेक्सन नहुन्जेल राखेर त्यसपछि केही प्रफिट बुक गर्दा हुन्छ भन्ने देख्छु मैले। फाइनेन्सको पनि सिनारियो अब हेर्दा सेम छ, लोवर लो बनाइसकेको अवस्था छ। एउटा बढोत्तरीमा पनि एउटा हायर हाईभन्दा पनि लोवर हाई बनाउन सक्छ। त्यो कारणले गर्दाखेरि अब मेन कुरा त यसमा त यस्तो देखिन्छ, बाई कन्फर्मेसन त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएपछि मात्रै नै हुन्छ। त्यो कारणले गर्दा जे छ एज it is hold गर्ने, बाईको लागि कन्फर्मेसन वेट गर्दा हुन्छ भन्ने देख्छु। अब यसमा चाहिँ नर्मल्ली अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेरौँ न।
अब ब्याङ्किङ सेक्टरले ग्याप फिल गरिसकेको अवस्था छ। अलिकति लङ टर्मलाई हेर्ने हो भने बिस्तारै पार्सियली बाई गर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क है, अब यसले ग्याप फिल गरिसकेको अवस्था छ। यसमा चाहिँ अब लङ टर्म बेसिसलाई हेर्ने हो भने मैले भनिरहने कम्पनी केएसबिबिएल आज त 6% बढिसकेको छ। अब 6% माथि लिनुभन्दा पनि यसलाई चाहिँ अलिकति तल हेर्दा हुन्छ। सस्तोमा अब ट्रेडको लागि हेर्ने हो भने केही समय ट्रेड भनेर स्विङ ट्रेड होइन, अलिकति 1-2 महिना 3 महिना होल्ड गर्न पनि सक्ने क्यापासिटी छ भने जेबिबिएललाई हेर्न सक्नुहुन्छ। मैले ट्रेडको लागि जेबिबिएल र एलबिबिएल, इन्भेस्टमेन्टको लागि केएसबिबिएल भनिरहेको थिएँ। अब अझै सस्तो कम बढेको जेबिबिएल छ सस्तो मध्येबाट। इन्भेस्टमेन्टको लागि त अब एमएलबिएल, एमएनबिबिएल पनि ठिकै छन्, तर फन्डामेन्टल केही राम्रो मध्येबाट हेर्दाखेरि र अलिकति क्यापिटलको हिसाबले हेर्ने हो भने पनि केएसबिबिएल मैले बेटर देखेर भनेको। अब यसलाई चाहिँ स्विङ लो अथवा अलिकति करेक्सन वेट गर्नुपर्ने जस्तो देखियो। इन्भेस्टमेन्टले पनि अब ग्याप फिल गरेर तल आइसकेको अवस्था छ। लोवर लो बनाएन भनौँ, अब यहाँबाट हेर्ने हो भने त लोवर लो बनाइसकेको अवस्था छ, यो लोभन्दा तल आएको अवस्था छैन। अब यसमा पनि एउटा केही र्यालीको चाहिँ अपेक्षा गर्न सकिन्छ होइन। अब अलिकति तल आयो भने मलाई लाग्छ यो एनआरएनले नै अपर्च्युनिटी दिन्छ कि जस्तो लागिरहेको थियो। अलिकति आज बढिसक्यो, केही तल आउँछ 1150 आसपास आउँछ भने एनआरएन हेर्न सकिन्छ। त्यो बाहेक चाहिँ अब एचआइडिसिएल, अब एचआइडिसिएल पी नै हो यसमा हेर्ने भनेको होइन, तर यिनीमा पनि केही स्विङ लो करेक्सन हेर्दा वेट गर्दा हुन्छ। होटल सेक्टरको पनि अब सिनारियो सेम छ, ग्याप फिल गरिसकेको अवस्था छ, अब तर भल्युम छैन। यसमा पनि लङ टर्मको लागि सिजिएच हेर्दा हुने देख्छु मैले। अब लो क्यापबाट सिटी हेर्ने हो भने अब केही मोमेन्ट आउला कि भन्ने हो, तर लामो समयदेखि प्यानिक बनाइरहेको अवस्था छ। होटललाई त्यति फोकस नगर्दा पनि हुन्छ भन्ने देख्छु मैले। अनि गएर यतातिर ब्याङ्किङ इन्डेक्स यसले पनि अब ठ्याक्कै ग्याप फिल गरेर फर्किएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब ब्याङ्किङ इन्डेक्स लङ टर्मको लागि मजाले हेर्न सकिन्छ। अब घट्यो भने पनि अब त्यस्तो धेरै प्यानिक त नहोला, त्यही पनि आफूसँग जे छ त्यो स्टक थप्दा हुन्छ। अब केबिएल, एनआइसी एसिया अलिकति अब बढिसकेका छन्। अब स्विङ वेट गर्छु भन्नुहुन्छ भने केही नेप्सीमा करेक्सन अथवा यही सेक्टरमा पनि 2-3 दिनपछि त केही करेक्सन आउला, त्यो बेला हेर्न सक्नुहुन्छ। होइन भने अब यो रेन्जमा पनि ब्याङ्किङ इन्डेक्स महँगो भएको छैन भन्छु मैले। नन लाइफले पनि अब ग्याप फिल गरेर धेरै तल आइसकेको छ, अब फर्किने क्रममा छ। अनि अब भल्युम त छैन यसको होइन। अब एक दुईवटा राम्रो स्टकहरू हेर्छु भन्नुहुन्छ भने अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू जस्तो एचइआई अनि गएर एसपिआइएल अनि एनआइसिएल लगायतका कम्पनीहरू चाहिँ केही हेर्न सकिन्छ। अब पिआरआइएन अलिअलि बढेको छ। अब आइजिआई पनि हेर्न सकिन्छ, आइजिआईको पनि राम्रै मोमेन्ट आउन सक्ने सम्भावना देख्छु मैले। यो रेन्जमा चाहिँ आइजिआई हेर्न सक्नुहुन्छ मजाले। लाइफ इन्सुरेन्समा पनि अब सिनारियो नेगेटिभ छ, अहिले चाहिँ लो भन्दा पनि अझ लो बनाइसकेको अवस्था छ। त्यो कारणले गर्दा यसमा अहिले हतार गर्नुपर्ने छैन। अलिकति लङ टर्मलाई हेर्छु भन्नुहुन्छ भने सस्तो मध्येबाट एचएलआई, एसआरएलआई लगायतका कम्पनीहरू हेर्न सक्नुहुन्छ। अब एसजिएलआइसी पनि सस्तो रेन्जकै हो, अलिकति हाई क्याप हुन्। अब यिनीलाई केही फोकस गर्न सक्नुहुन्छ लङ टर्ममा। अब अलिकति ट्रेडको लागि हो भने अब त्यस्तो स्टकलाई चाहिँ केही समय वेट गर्दा हुन्छ। माइक्रो फाइनेन्सको पनि सिनारियो लोवर लो बनाइसकेको अवस्था छ। अब एउटा सानो पुल ब्याक आउला सानोतिनो होइन, आशा गरौँ। तर माइक्रो फाइनेन्स सेक्टर चाहिँ अकुमुलेसन त अकुमुलेसन छ, एकचोटि अब राम्रो र्याली आयो भने ब्लास्ट हुनसक्छ राम्रो, किनभने माइक्रो फाइनेन्समा राम्रो र्याली आयो भने राम्रो कमाइ पनि हुन्छ। त्यो कारणले गर्दा मैले पहिलेदेखि नै एउटा लो क्याप एउटा मिड रेन्जबाट स्टकहरू हेर्नुभयो हुन्छ भनेर भनिरहन्थेँ। अब घट्न चाहिँ घट्यो, नराम्रैसँग घट्यो होइन, सबै सेक्टर घटेका छन्। यसमा पनि अब लस कभर हुन त माथि लिनु भएको भए केही टाइम चाहिँ लाग्छ, तैपनि रिकभर गर्न सक्छ। यो रेन्जमा लिनको लागि चाहिँ अब अलिकति मिड रेन्जको स्टकहरू जस्तो केएमसिडिबी, सम्पदा, मातृ होइन, अनि गएर अलिकति लो क्यापमा चाहिँ अभियान ठिक छ, अनि एसएलबिएसएल, डिएलबिएस लगायतका कम्पनी अब क्षमता पनि घटेर बसेको छ, लिन मिल्छ। अब यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, हेर्दा हुन्छ। अलिकति अझ सस्तोबाट हेर्ने हो भने आरएसटिसी पनि ठिकै छ। अब पहिला एनआइसिएल, बिएसएल अब वाच लिस्ट दिएको थिएँ, यसबाट पनि केही राम्रो प्रफिट चाहिँ गरिसक्नुभयो धेरैले। यस्तै एउटा दुईवटा धेरै अहिले हतार गरेर लिइहाल्नुभन्दा पनि दुईवटा जति स्टक चाहिँ माइक्रो फाइनेन्सबाट हेर्दा हुन्छ। ट्रेडिङ इन्डेक्स आज दुवै बढ्यो, त्यसैले पनि बजारलाई अलिकति विश्लेषणका चाहिँ अब यसले पनि प्लस पोइन्ट गर्यो, तर मेरो खासै रिकमेन्डेसन छैन यसमा चाहिँ। अदर इन्डेक्समा हेर्ने हो भने अब फेरि एचआरएल र एनआरआइसी नै हो अब लिन मिल्ने रेन्जमा। करेक्सन धेरै घटिसक्यो, जुन स्टक धेरै घटेको छ त्यसैमा चाहिँ केही सानोतिनो भए पनि र्याली आउन सक्छ, अब हेर्दै गर्न मिल्छ जस्तो लाग्छ। म्यानुफ्याक्चरमा चाहिँ आज रिलायन्स स्पिनिङ मिल नेगेटिभ भएसँगै सागर, सोना लगायतका कम्पनी परेका छन्। अब यसमा चाहिँ शिवम र सोना नै हो घट्दाखेरि वाच लिस्टमा राख्न मिल्ने। अर्को म्युचुअल फन्ड लगभग लगभग अब सेक्टर वाइज एनालाइसिस पनि मैले अब आफ्नो तर्फबाट सकाइसकेको छु। भनिहालेँ मैले मार्केटको सिनारियो अब एउटा भनौँ न अब ठ्याक्कै कन्फर्मेसन आइसकेको अवस्था होइन, तर एउटा पोजिटिभ माहौल बनेको अवस्था चाहिँ हो। अब मेन कुरा चाहिँ भोलिको दिनमा अब एउटा रेजिस्टेन्स लेभलमा यसले लोवर हाई बनाउँदै गर्दाखेरि एउटा रेजिस्टेन्स बनाएर यसले करेक्सन लिन्छ कि अथवा सिधा जान्छ भन्ने कुरा चाहिँ हामी मेन कुरा हेर्नुपर्ने हुन्छ। अब नर्मल रेजिस्टेन्सको नजिकमा छ 2790 आसपास होइन। अब यो एउटा रेजिस्टेन्स आफैमा हो, तर यसलाई मैले माइनर रूपमा लिएको छु। आजको माहौल कन्टिन्यू रह्यो भने यो चाहिँ ब्रेकआउट दिन सक्छ। मेन कुरा चाहिँ आफूसँग कुन चाहिँ स्टक छन् तिनलाई हेरौँ। अब हामी बढ्दै गर्दा आज बढ्यो ला किन्न छुट्यो अब बजारै घट्दैन भन्ने सोचिरहेका छौँ, पक्कै पनि त्यो फिल गरेका छौँ भने हिजो अस्ति घट्दै गर्दाखेरि हिजोको सिचुएसन हेर्ने भने ल अब बजार बढ्दैन, 2400 जाने भयो, अब चाहिँ कहिल्यै हामी सकियो, म बिग्रिएँ, म सकिएँ, मेरो त सबै सत्यानाश भयो भन्ने चाहिँ अब हिजोसम्म माहौल थियो होइन। एक दिनमै यस्तो माहौल बनाइदिन्छ कि अब स्टक मार्केट नै यस्तै हो, सेन्टिमेन्टमा आधारित स्टक मार्केट। हामीले सेन्टिमेन्टलाई आफ्नो इमोसनलाई जति कन्ट्रोल गर्न सक्छौँ त्यसलाई नै कम टेन्सन हुन्छ क्या, मार्केट घट्दा पनि र बढ्दाखेरि मातिने र घट्दा आत्तिने त्यो सेन्टिमेन्ट चाहिँ रहँदैन। त्यसैले चाहिँ मैले भनिहालेँ अब कन्फर्मेसन वेट गर्नुहुन्छ भने 2780 आसपास भोलि क्लोज दिनु पऱ्यो होइन। त्योभन्दा माथि रह्यो हामी ब्रेकआउटमा पनि किन्न सक्छौँ, अथवा यो 2860 50 आसपासबाट चाहिँ ठोकिएर थोरै तल आयो भने फेरि पनि यो 2780 आसपास 2760 आसपास यही एरिया आसपास चाहिँ फेरि पनि हामी किन्न पाउँछौँ भन्ने लाग्छ मलाई। ठ्याक्कै यो यसलाई पनि रेजिस्टेन्स मान्न सकिन्छ। यो क्यान्डलको लो ग्याप फिल गरिसकेको छ, अब फेरि ग्याप फिल गर्न आउँछ भन्ने नै होइन। यो माथि जुन कुनै ठाउँबाट पनि फर्किन सक्छ र यो लोभन्दा माथिपट्टि फर्किनुपर्छ। त्यसपछि चाहिँ बजारमा एउटा र्याली आउला। मलाई लाग्छ बजारको एउटा लामो र्याली र एउटा सस्टेन हुने वातावरण सहितको र्याली चाहिँ अब आउने बजेटले निर्धारण गर्छ भन्ने लाग्छ मलाई। त्यो बजेटभन्दा अगाडि नै केही बजेटको सूचनाहरू बाहिर आउँछ पक्कै, त्यो बेला चाहिँ बजारमा भोल्युममा अब अलिकति स्मार्ट मनीहरूको इन्ट्री हुनसक्छ। हामीले चाहिँ त्यो बेला लङ टर्म इन्भेस्टमेन्टको लागि अथवा राम्रो स्टकहरू छानेर त्यो बेला लिन सक्यौँ भने बजारको माहौल पोजिटिभ नै छ। त्योभन्दा अगाडि त लगभग लगभग यही 3000 र 2900 आसपासमा नै बजार खेल्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा अब हामी मार्केटमा अलिकति सचेत भएर दुवै कुरालाई ब्यालेन्स मिलाएर अगाडि बढ्यौँ भने अबको यात्रा भनेको बजारको पोजिटिभ नै हुने देख्छु। मैले आफ्नो विचार धारणा प्रस्तुत गरेँ। आजको भिडियोमा चाहिँ यति गरौँ। हजुरहरूको कमेन्टलाई मैले आज लिइनँ, अब भ्याएसम्म अर्को भिडियो बनाउने कोसिस गर्नेछु। तर मार्केट अब बढ्दो क्रममा छ। हजुरहरूले अब स्टकहरू सोध्नुहुन्छ, यसो हेऱ्यो भने बटम लेभलमा छन् होइन स्टकहरू, अब किनिहाल्न मन लाग्ला, तर मैले भनिहालेँ अब अलिकति बढेको स्टकहरूमा चाहिँ अलिकति सेन्टिमेन्ट कन्ट्रोल गरेर अब अगाडि बढ्नु होला। अनि त्यसपछि चाहिँ अब मेन कुरा भोलिको बजारको क्यान्डल र भोलिको रियाक्सन प्लस भोलिको भोल्युम हेरेर हामी फर्दर डिसिजन गर्न सक्छौँ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।